भोइस अफ नेपाल किड्सको सुरुवात हुँदै गर्दाखेरि दर्शकहरू बिचमै कोचको विषयलाई लिएर विवाद हुन थालेको छ। चर्चित गायन reality show the Voice of Nepal किड्सको अहिले डिजिटल अडिसन चलिरहेको छ। डिजिटल अडिसनको पनि अन्तिम चरणमा पुगिराख्दाखेरि यो रियालिटी सो अब ब्लाइन्ड अडिसन कहिलेसम्म आउनेछ र the Voice of Nepal season 7 का कोच खेम, त्यसरी coach Raju, coach Pramod, coach Melina Rai किन दोहोरिन सक्दैनन् र त्यसै गरी नयाँ कोच, सम्भावित कोच, प्रबल रूपमा सम्भावना भएको कोच गायिका अन्जु पन्थ लेजेन्डरी गायिका हुने सम्भावनाबारे कुरा गर्नेछौँ आजको भिडियोमा। त्यसै गरी कोच खेम बाहिरिने सम्भावनाबारे र यता कोच राजु र कोच प्रमोद हुने प्रबल सम्भावना विषयमा नि चर्चा परिचर्चा गर्दै गर्दाखेरि डिजिटल अडिसनको अन्तिम चरण आइराख्दाखेरि हजुरहरूको बच्चा 6 देखि 14 वर्षभित्रको हुनुहुन्छ भने पक्कै पनि यो दिएको स्क्रिनको नम्बरमा तपाईँले भिडियो पठाउन सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ है त। भिडियो सुरु गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामी कुरा गरौँ the Voice of Nepal season 7 का कोचको भूमिका निभाउनु भएका कोच खेम, त्यसै गरी कोच राजु, कोच प्रमोद र कोच मेलिना राईले the voice of Nepal season 7 मा उनीहरूले कोचको भूमिका निभाउनु भएको थियो। The voice of नेपालको सफल समाप्तिपछि the voice of नेपालको टिमले the Voice of Nepal Kids season 5 ल्याउन लागिरहेको छ। बच्चाहरूको रियालिटी सो र बच्चाहरूलाई प्लेटफर्म दिने भएकाले विदेश या नेपालमा बस्ने नेपालीहरूले एकजुट गराउन ल्याएको यो reality show the Voice of Nepal Kids season 5 ले कस्तो खालको कोच पाउला भनेर विवाद पनि अलिअलि भइरहेको छ। विशेष गरी coach the Voice of Nepal season 7 का कोचहरू किन दोहोरिन सक्दैनन् त? भोइसको एउटा रुल हुने गर्छ, किड्समा चाहिँ दुईजना फिमेल कोच र दुईजना मेल कोच हुने भएकाले पक्कै पनि the Voice of Nepal season 7 का कोचहरू दोहोरिने सम्भावना भने छँदै छैन। कोच खेम बाहिरिने सम्भावना हुँदाखेरि कोच राजु र कोच प्रमोद हुने प्रबल सम्भावना। अब कसरी हुन्छ त कोच खेम कसरी बाहिरिनुहुन्छ त? The Voice of Nepal season 7 मा कोच खेम हुनुहुन्थ्यो, तर the Voice of Nepal Kids season 5 मा नहुने सम्भावना के कारण छ त? कोच खेम र कोच राजु भएको खण्डमा पक्कै पनि दुईजना मात्रै मेल कोच चाहिएको हुनाले कोच राजु र कोच प्रमोद भएको खण्डमा यो कोटा पुरा हुने भएकाले कोच खेम आउट हुने सम्भावना प्रबल रूपमा रहन्छ। यद्यपि कोच राजु र कोच प्रमोद बीच कसैको सेड्युल बिजी भयो या अथवा उनीहरू नआउन सक्ने सम्भावना भयो भने सबैभन्दा प्रबल सम्भावना भएका कोच खेम नै हुने सम्भावना छ। यद्यपि द भोइसको टिमले अझैसम्म अफिसियल रूपमा अनाउन्स भने गरेको छैन, अझै पनि कोचको विषयलाई अन्यलको विषयमा मान्न सकिन्छ। त्यसै गरी the Voice of Nepal Kids season 5 मा अर्को र्युमर अनुसार यसपालि गायिका अन्जु पन्थ लेजेन्डरी गायिकालाई the voice of Nepal किड्समा पहिलोपल्ट कोचिङ गरेको हेर्न पाउने सम्भावना पनि प्रबल रूपमा देखिएको छ भने उहाँलाई साथ दिन मिलन नेवा हुने सम्भावनाबारे पनि हामीले विभिन्न भिडियोहरू बनाइरहेका छौँ। किन कोच मेलिना राई हुन सक्दिनन् त? कोच मेलिना राई हुने सम्भावना त छ, तर उनी धेरै बिजी हुने भएकाले उनको सेड्युल नमिल्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। तपाईँहरू कोच मिलन नेवालाई देख्न चाहनुहुन्छ कि अन्जु पन्तको ठाउँमा कोच मेलिना राईलाई देख्न चाहनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोला। त्यसै गरी मेल कोचको भूमिकामा कोच खेम, कोच प्रमोद र कोच राजु मध्ये तपाईँहरू यी तिनजनालाई दुईजना छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? कोच राजु या कोच प्रमोद या कोच खेम या कोच राजु या कोच प्रमोद? तपाईँहरूको प्रतिक्रिया दिनुहोला। तपाईँको बच्चा 6 वर्षदेखि 14 वर्षसम्म छ भने पक्कै पनि भिडियो छिटोभन्दा छिटो पठाइहाल्नु होला है। अब भोइसको टाइम धेरै छैन। अब डिजिटल अडिसन सकिने बित्तिकै the voice of नेपालको ब्लाइन्ड अडिसन यही वैशाखदेखि सुरु हुँदैछ। तपाईँको बच्चालाई चाहिँ भिडियो बनाएर छिटो छिटो पठाउनु होला र देश विदेशमा बस्ने नेपालीहरूलाई एकजुट गराउने हिसाबले ल्याएको the Voice of Nepal Kids season 5 को प्रतीक्षामा तपाईँहरू कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला है त।